गुरुङकी छोरी यहाँ आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। बहिनी धनु गुरुङलाई पनि म सम्मानसहित आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय बजै धनमाया गुरुङकी कान्छी छोरी आदरणीय भाउजू ममता गुरुङज्यूको पनि यहाँ उपस्थित रहेको छ। यहाँलाई पनि ससम्मान आसन ग्रहणसहित सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई सहयोग प्रदान गर्नुहुने हाम्रो झैन्द्र घले स्वर्गीय बजै टिलमाया घलेको सुपुत्र मेरो आदरणीय काका अमृत घले पनि यहाँ मैले सहभागी उपस्थित भएको देखेको छु। यहाँलाई पनि ससम्मान अगाडि आएर खादाबाट सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि कि ज्वाइँ जयबहादुर गुरुङज्यूको पनि मैले यहाँ उपस्थिति देखेको छु। यहाँलाई पनि ससम्मान ग्रहण गरिदिनुको लागि अगाडि ससम्मान ग्रहणको लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि बजै धनमाया गुरुङ कि ज्वाइँ हाम्रो जयबहादुर गुरुङ, यहाँलाई पनि ससम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी ज्वाइँ अर्जुन बहादुर गुरुङ पनि मैले यो कार्यक्रम स्थलमा यहाँलाई देखिरहेको छु। यहाँलाई पनि ससम्मान खादा ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। बाबु, कार्यक्रम अनुसार म आसन ग्रहणलाई यहीँ छाती राख्दै यो दीप प्रज्वलनसँगै हामीले हाम्रो आनन्द गुम्बा परिसरको मेन गेटमा हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय बजे धनमाया गुरुङको बाहुलीबाट समुद्घाटन हुने एउटा शिलालेख टाँस गरेका छौँ र यो यता समुद्घाटन पश्चात तुरुन्तै उक्त शिलालेख पनि अनावरण गरी समुद्घाटन गरिदिनु हुनको लागि पनि म आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय बजे धनमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै यसमा सहजीकरण गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष आमा समूहका अध्यक्ष उर्मिला गुरुङ र मधुगाली समाजका अध्यक्ष
एकछिन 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 एकछिन, अध्यक्ष आउनु दिनु।
यतातिर आउनु सामान यो डोरी तानिदिनु है।
यताबाट यताबाट।
यताबाट यसरी तान्नु,
ल।
यसरी
यता एउटा हातमा हात नै आएछ, दाहिने हातले त्यो रसिलो छ। पढेर सुनाइदियो।
आनन्द गुम्बा कुसमा 4 गुम्बा परिसरमा ढुङ्गा बिछाउने कार्य सम्पन्न गरी वरिष्ठ समाजसेवी श्री धनमाया गुरुङजीबाट 2568औँ बुद्ध जयन्तीको दिन समुद्घाटन सुसम्पन्न भयो।
र छोरीको यो नर्सिङ पास गर्न सफल भएको उपलक्ष्यमा हाम्रो यो आनन्द गुम्बा परिवारलाई उहाँले नगद रु 5000 रुपियाँ पनि छोरीको नाममा सहयोग प्रदान गर्नुभएको छ।
ज्येष्ठको 10 गते 5 शुभ